पल्टन हिँडेका नेपाली सेना हराएको सूचना।
अनि यसले जन्मेदेखि बाउ चिनेको छैन, बाउको अनुहारै देखेको छैन, यसले थाहै पाउँदैन।
खोजीका लागि यो भिडियो सक्दो सेयर गरिदिनुहोला। नाम कृष्ण शाही, घर डुङ्गेश्वर गाउँपालिका 4, औल पराजुल, दैलेख। दर्शकवृन्द, दृश्यमा छोरो डोर्याउँदै देखिएकी एक महिला उनै बेपत्ता राष्ट्रसेवक कर्मचारी कृष्ण शाहीको श्रीमती जितु खान शाही हुन्।
दैलेखबाटै आउनु भएको खास गरी?
दैलेखदेखि।
हजुरको नाम भन्नुहोस् त।
मेरो जितु कुमार खान शाही, दैलेख, डुङसेर गाउँपालिका 4, औल पराजुल।
हराएको श्रीमान खोज्दै अहिले दैलेखबाट काठमाडौँ जाँदै थिइन् उनी। हामीले लभहीको बस पार्कमा भेटेका छौँ उनीलाई। जितु भन्छन्, 4 वर्ष लामो प्रेमले मलाई विक्रम सम्वत 2068 सालमा कृष्णको अर्धाङ्गिनी बनायो। 2069 सालमा उहाँ नेपाली सेनामा भर्ती हुनुभयो। 2072 सालमा छोरो जन्मियो। छोरो जन्मिएको 10 महिना मात्र पुगेको थियो। छोरोको जन्म दर्ता लिएर पल्टन जान्छु भनी हिँडेको मेरो कृष्ण नफर्किएको आज 9 वर्ष पुरा भयो। विक्रम सम्वत 2073 सालदेखि सम्पर्कविहीन जीवनसाथी बिनाको 9 वर्ष मैले हदैसम्मको दुःख झेल्नु पर्यो। गिट्टी बालुवा बेल्चासँगको सम्बन्ध जतिसुकै प्रगाढ बनाउन खोज्दा पनि चैनको निद्रा परेन। सुखको सास फेर्न पाइन कहिले मैले। पेटको भोक टार्न सकिन। शौचालयमा जन्मिएको यो छोरोलाई निमोनियाको समस्याले सताइरहन्छ बारम्बार। अब त छोरो बुझ्ने भइसक्यो। आफू सरहको साथीहरू बाबाको हात समाउँदै हिँडेको देख्दा सोध्छ, मम्मी मेरो बाबा हुनुहुन्न?
सबको बाबा हुनुहुन्छ, मेरो बाबा हुनुहुन्न मम्मी भनेर बारम्बार भन्छ सर। मैले कसरी यसलाई बाउ कहाँबाट खोज्ने त यसलाई? मलाई धेरै पीडा छ। त्यो बाउ हुनुहुन्न मम्मी, सबको बाउ हुनुहुन्छ भन्छ। अरूको बाउहरूलाई देख्दाखेरि यसको मन दुख्छ होला नि, त्यसै कारणले मेरो बाउ हुनुहुन्न मम्मी भनेर सोध्छ। मैले के जवाब दिने, मलाई थाहा छैन, खोजौँला भन्छु। सासु ससुरालाई सोधौँ भनेको सल्लाह लगेँ, एक हप्तासम्म सल्लाह लगेँ सर, खोजी गरौँ, आफ्नो सन्तानको त माया लाग्छ होला नि त, खोजौँ। हजुरलाई छोराको माया छैन, मेरो यत्रो छोरा भइसक्यो, मलाई त कस्तो माया लाग्छ, एक दिन मैले छोड्न सक्दिनँ भन्छ। हजुरलाई आफ्नो छोराको माया छैन, खोजौँ भन्दाखेरि उहाँहरूले हामी मरेपछि आउँछ, किन खोज्नु पऱ्यो भन्नुहुन्छ सर। उहाँहरूले पनि बिरामी भएको छ, हस्पिटल जाँदैछु भने सर, कतैबाट पनि सहयोग भएन, न माइतबाट न घरबाट। अस्ति 32 गतेको दिन म नेपालगञ्ज हस्पिटलबाट घर पुगेँ सर।
सँगै जिउने सँगै मर्ने बाचा कसम खाएका जोडी जो चाहिँ पल्टनी श्रीमान पाएकोमा श्रीमती दङ्ग थिइन्, खुसी थिइन्। त्यति बेला त्यो खुसी लामो समय टिक्न पाएन। करिब कति समय जति श्रीमान श्रीमतीसँगै बिताउनु भयो?
मेरो 68 सालमा बिहे भएको हो, 73 सालमा सम्पर्कविहीन।
भनेपछि उहाँ चाहिँ पल्टनमा गएको कति समयमा त्यस्तो घटना भएको हो?
पल्टनमा घरबाट पल्टन जान्छु भनेर निस्किनु भयो, अनि त्यसपछि 69 सालमा।
होइन, उहाँ चाहिँ भर्ती भएको चाहिँ समय कति? भनेपछि 68, 69, एक वर्ष मात्र तपाईँहरू साथै बस्न पाउनुभयो।
हजुर, बिहेपछि भर्ती भयो। हजुर
श्रीमान श्रीमतीको त्यो दाम्पत्य साथ भनेको एक वर्ष मात्र रह्यो तपाईँहरूको।
हजुर हजुर।
पल्टन हिँडेका नेपाली सेना हराएको सूचना।
अनि यसले जन्मेदेखि बाउ चिनेको छैन, बाउको अनुहारै देखेको छैन, यसले थाहै पाउँदैन।
खोजीका लागि यो भिडियो सक्दो सेयर गरिदिनुहोला। नाम कृष्ण शाही, घर डुङ्गेश्वर गाउँपालिका 4, औल पराजुल, दैलेख। दर्शकवृन्द, दृश्यमा छोरो डोर्याउँदै देखिएकी एक महिला उनै बेपत्ता राष्ट्रसेवक कर्मचारी कृष्ण शाहीको श्रीमती जितु खान शाही हुन्।
दैलेखबाटै आउनु भएको खास गरी?
हजुर, दैलेखदेखि।
हजुरको नाम भन्नुहोस् त।
मेरो जितु कुमार खान शाही, दैलेख, डुङसेर गाउँपालिका 4, औल पराजुल।
हराएको श्रीमान खोज्दै अहिले दैलेखबाट काठमाडौँ जाँदै थिइन् उनी। हामीले लभहीको बस पार्कमा भेटेका छौँ उनीलाई। जितु भन्छन्, 4 वर्ष लामो प्रेमले मलाई विक्रम सम्वत 2068 सालमा कृष्णको अर्धाङ्गिनी बनायो। 2069 सालमा उहाँ नेपाली सेनामा भर्ती हुनुभयो। 2072 सालमा छोरो जन्मियो। छोरो जन्मिएको 10 महिना मात्र पुगेको थियो। छोरोको जन्म दर्ता लिएर पल्टन जान्छु भनी हिँडेको मेरो कृष्ण नफर्किएको आज 9 वर्ष पुरा भयो। विक्रम सम्वत 2073 सालदेखि सम्पर्कविहीन जीवनसाथी बिनाको 9 वर्ष मैले हदैसम्मको दुःख झेल्नु पर्यो।
गिट्टी बालुवा बेल्चासँगको सम्बन्ध जतिसुकै प्रगाढ बनाउन खोज्दा पनि चैनको निद्रा परेन। सुखको सास फेर्न पाइन कहिले मैले, पेटको भोक टार्न सकिन। शौचालयमा जन्मिएको यो छोरोलाई निमोनियाको समस्याले सताइरहन्छ बारम्बार। अब त छोरो बुझ्ने भइसक्यो। आफू सरहको साथीहरू बाबाको हात समाउँदै हिँडेको देख्दा सोध्छ, मम्मी मेरो बाबा हुनुहुन्न?
सबको बाबा हुनुहुन्छ, मेरो बाबा हुनुहुन्न मम्मी भनेर बारम्बार भन्छ सर। मैले कसरी यसलाई बाउ कहाँबाट खोज्ने त यसलाई? मलाई धेरै पीडा छ। बाउ हुनुहुन्न मम्मी, सबको बाउ हुनुहुन्छ भन्छ। अरूको बाउहरूलाई देख्दाखेरि यसको मन दुख्छ होला नि, त्यसै कारणले मेरो बाउ हुनुहुन्न मम्मी भनेर सोध्छ। मैले के जवाब दिने, मलाई थाहा छैन, खोजौँला भन्छु। सासु ससुरालाई सोधौँ भनेको सल्लाह लगेँ, एक हप्तासम्म सल्लाह लगेँ सर, खोजी गरौँ, आफ्नो सन्तानको त माया लाग्छ होला नि त, खोजौँ। हजुरलाई छोराको माया छैन, मेरो यत्रो छोरा भइसक्यो, मलाई त कस्तो माया लाग्छ, एक दिन मैले छोड्न सक्दिनँ भन्छ। हजुरलाई आफ्नो छोराको माया छैन, खोजौँ भन्दाखेरि उहाँहरूले हामी मरेपछि आउँछ, किन खोज्नु पऱ्यो भन्नुहुन्छ सर। उहाँहरूले पनि बिरामी भएको छ, हस्पिटल जाँदैछु भने सर, कतैबाट पनि सहयोग भएन, न माइतबाट न घरबाट। अस्ति 32 गतेको दिन म नेपालगञ्ज हस्पिटलबाट घर पुगेँ सर।
सँगै जिउने सँगै मर्ने बाचा कसम खाएका जोडी जो चाहिँ पल्टनी श्रीमान पाएकोमा श्रीमती दङ्ग थिइन्, खुसी थिइन्। त्यति बेला त्यो खुसी लामो समय टिक्न पाएन। करिब कति समय जति श्रीमान श्रीमती सँगै बिताउनु भयो?
मेरो 68 सालमा बिहे भएको हो, 73 सालमा सम्पर्क दिन।
भनेपछि उहाँ चाहिँ पल्टनमा गएको कति समयमा त्यस्तो घटना भएको हो?
पल्टनमा घरबाट पल्टन जान्छु भनेर निस्किनु भयो। अनि त्यसपछि 69 सालमा।
होइन, उहाँ चाहिँ भर्ती भएको चाहिँ समय कति? भनेपछि 68, 69, एक वर्ष मात्र तपाईँहरू साथै बस्न पाउनुभयो।
हजुर, बिहेपछि भर्ती भयो।
श्रीमान श्रीमतीको त्यो दाम्पत्य साथ भनेको एक वर्ष मात्र रह्यो तपाईँहरूको।
हजुर हजुर।
बेल्चासँगको सम्बन्ध जतिसुकै प्रगाढ बनाउन खोज्दा पनि चैनको निद्रा परेन। सुखको सास फेर्न पाइन कहिले मैले, पेटको भोक टार्न सकिन। शौचालयमा जन्मिएको यो छोरोलाई निमोनियाको समस्याले सताइरहन्छ बारम्बार। अब त छोरो बुझ्ने भइसक्यो। आफू सरहको साथीहरू बाबाको हात समाउँदै हिँडेको देख्दा सोध्छ, मम्मी मेरो बाबा हुनुहुन्न?
सबको बाबा हुनुहुन्छ, मेरो बाबा हुनुहुन्न मम्मी भनेर बारम्बार भन्छ सर। मैले कसरी यसलाई बाउ कहाँबाट खोज्ने त यसलाई? मलाई धेरै पीडा छ। बाउ हुनुहुन्न मम्मी, सबको बाउ हुनुहुन्छ भन्छ। अरूको बाउहरूलाई देख्दाखेरि यसको मन दुख्छ होला नि, त्यसै कारणले मेरो बाउ हुनुहुन्न मम्मी भनेर सोध्छ। मैले के जवाब दिने, मलाई थाहा छैन, खोजौँला भन्छु। सासु ससुरालाई सोधौँ भनेको सल्लाह लगेँ, एक हप्तासम्म सल्लाह लगेँ सर, खोजी गरौँ, आफ्नो सन्तानको त माया लाग्छ होला नि त, खोजौँ। हजुरलाई छोराको माया छैन, मेरो यत्रो छोरा भइसक्यो, मलाई त कस्तो माया लाग्छ, एक दिन मैले छोड्न सक्दिनँ भन्छ। हजुरलाई आफ्नो छोराको माया छैन, खोजौँ भन्दाखेरि उहाँहरूले हामी मरेपछि आउँछ, किन खोज्नु पऱ्यो भन्नुहुन्छ सर। उहाँहरूले पनि बिरामी भएको छ, हस्पिटल जाँदैछु भने सर, कतैबाट पनि सहयोग भएन, न माइतबाट न घरबाट। अस्ति 32 गतेको दिन म नेपालगञ्ज हस्पिटलबाट घर पुगेँ सर।
सँगै जिउने सँगै मर्ने बाचा कसम खाएका जोडी जो चाहिँ पल्टनी श्रीमान पाएकोमा श्रीमती दङ्ग थिइन्, खुसी थिइन्। त्यति बेला त्यो खुसी लामो समय टिक्न पाएन। करिब कति समय जति श्रीमान श्रीमती सँगै बिताउनु भयो?
मेरो 68 सालमा बिहे भएको हो, 73 सालमा सम्पर्क दिन।
भनेपछि उहाँ चाहिँ पल्टनमा गएको कति समयमा त्यस्तो घटना भएको हो?
पल्टनमा घरबाट पल्टन जान्छु भनेर निस्किनु भयो। अनि त्यसपछि 69 सालमा।
होइन, उहाँ चाहिँ भर्ती भएको चाहिँ समय कति? भनेपछि 68, 69, एक वर्ष मात्र तपाईँहरू साथै बस्न पाउनुभयो।
हजुर, बिहेपछि भर्ती भयो।
श्रीमान श्रीमतीको त्यो दाम्पत्य साथ भनेको एक वर्ष मात्र रह्यो तपाईँहरूको।
हजुर हजुर।